ल सम्पूर्णलाई नमस्कार। आज म तपाईहरूलाई हाम्रो यता सुदूरपश्चिममा मनाउने गौरा पर्वमा लगाउने महिलाहरूले दुब्धाको त्यो कसरी बनाउने भन्ने म हजुरहरूलाई देखाउन गइरहेको छु। पहिला त के गर्ने भने हामीले चाहिँ ऊन ल्याउने, ऊन त्यो गरेर ऊनको बनाउँछौँ हैन। ऊन त्यो बनाएर हामीले कसरी गर्ने त त्यो गर्ने। अनि पहिला चाहिँ यो एउटा सानो यो यसमा चाहिँ यो धागोलाई चाहिँ यसरी बेर्ने है। अनि यो बेरिसकेपछि अनि यता कैँचीले काटेर अब चाहिँ यता के गर्ने भन्दाखेरिमा यो धागो छ जस्तै यो धागोलाई अब हामीले यहाँ एउटा यसरी बनाएको छु मैले, यहाँबाट यसरी कति 8 चोटि घुमाएर है, कति 3 4 5 6 7 8 चोटि गरेर अनि यहाँ चाहिँ फेरि यसले चाहिँ अब यहाँ के गर्नु पर्यो भने यता चाहिँ यसले बेर्नु पर्यो। यसरी बेर्नलाई यता यो काठको यो ठुलोमा किन गरियो भने यता चाहिँ बेर्न सजिलो हुन्छ। पहिला चाहिँ के हुन्छ तपाईहरूको यति हात हैन यसरी छिटो घुमाउन नसकेला किनकि हात बसेको हुँदैन, त्यसरी यसो गर्छौँ। यसो गरेर अनि यो हुन्छ, यसलाई चाहिँ यता हाल्ने यसरी है। यसो गरेर ल हेर्ने यहाँ यस्तो बन्यो है। अब चाहिँ यो यहाँ हालेर अनि एउटा हामीलाई चाहिँ पहिलो धागो चाहियो बिचमा हाल्नुको लागि। यो पनि यस्तै एउटा काठको त्यो बनायो, त्यहाँमा चाहिँ यसरी बेरेर अनि चाहिँ एउटा कालो धागो पनि चाहियो। अब दुईटा भइसकेपछि अझै यसको ठिक बिचमा अब पर्ने गरेर कसरी है, यसरी कसरी बिचमा पर्ने गरेर अनि यहाँ चाहिँ अब यसको पनि यसरी बेर्नुपर्छ। अनि त्यसपछि यो कालो धागोलाई पनि बिचमा हालेर फेरि यसो गरेर यसरी बेर्ने, यसरी गर्ने। यसमा टाइम धेरै लाग्छ बनाउँदाखेरि है, मेहनत चाहिँ धेरै लाग्छ। अनि यसरी गरिने। अब ठिक अर्को चाहिँ यताबाट ठिक बराबर हुने गरी चाहिँ के गर्ने, अर्कोपट्टि पनि यसरी नै बेर्ने। अनि यता पनि कालो धागो चाहिँ यसरी बेरेर यस्तो गर्ने। यसरी बेर्ने। फेरि चाहिँ अब यता छ, अब यता चाहिँ अब ठिक यता हालेर है फेरि अझ यहाँ हाल्नुपर्छ। अनि चाहिँ फेरि बिचमा चाहिँ अझ कालो धागो हालेर यस्तो गर्ने है। अनि चाहिँ फेरि धागो सिद्धियो भने अनि फेरि यहाँ पनि हाल्ने है। यस्तो गर्ने। ल अब यति भइसकेपछि यस्तो हो है। यति भइसकेपछि अन्तमा चाहिँ फेरि चाहिँ यता पनि बनाउनु पर्ने हुन्छ। जस्तै अब यता उनकै छ, यस्तै यहाँ गरेर चाहिँ यसरी है, यसरी चाहिँ यहाँ बालेर यसलाई पनि यो ल हेर, यो अब तयार भइसक्यो। यसरी नै हुन्छ। अब यो कसरी लाउने भन्दाखेरि यो छ। अब यसलाई चाहिँ यता चाहिँ यस्तो गरेर घाँटीमा लगाउने चलन छ। ल यसरी बनाउनु पर्छ है त। बाँकी चाहिँ अर्को भागमा।